अधिवेशन आउन 1.5 वर्ष बाँकी रहे पनि नेपाली कंग्रेसमा अहिल्यैबाट नेतृत्वका लागि दौडधुप जारी। संस्थापन इतरका पक्षमा सभापतिका आकांक्षी बढी। गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारी हत्या प्रकरणका आरोपी 13 मध्ये 12 जनालाई चितवन अदालतद्वारा सफाई। फरार रुद्र आचार्यको मुद्दा भने मुल्तबीमा। पोखरा महानगरपालिकाभित्र वर्षेनी निर्माण हुने करिब 10,000 मध्ये 15% घर मापदण्ड विपरीतका। पर्यटकीय नगरीको सौन्दर्य अग्ला भवनबाट छेकिँदै। भारतको तमिलनाडु राज्य सरकारद्वारा पूर्व प्रधानमन्त्री राजीव गान्धी हत्यामा जेल जीवन बिताइरहेका 7 जनालाई रिहा गर्ने प्रस्ताव पारित। र साफ च्याम्पियनसिप फुटबलको पहिलो सेमिफाइनलमा नेपालले मालदिप्ससँग खेल्ने। युएस ओपन टेनिसमा पुरुषतर्फको उपाधि सर्बियन जोकोभिचलाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल 5 दिनसम्म तनहुँमा कार्यक्रम गरेर शुक्रबार राजधानी फर्कनुभयो। महामन्त्री शशाङ्क कोइराला 3 दिनदेखि प्रदेश 5 मा केन्द्रित हुनुहुन्छ। पूर्व महामन्त्री प्रकाशमान सिंह शनिबारदेखि कर्णाली प्रदेशमा दौडधुप गरिरहनु भएको छ। अर्का पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला गृह जिल्ला झापाबाट फर्के लगत्तै हिजो बर्दियातर्फ हानिनुभयो। नेता शेखर कोइराला सातादेखि जिल्लातिरै हुनुहुन्छ। प्राय राजधानी बाहिरै रहने उहाँ हिजो सर्लाहीको कार्यक्रममा हुनुहुन्थ्यो। समयमै भए कंग्रेसको 14औं महाधिवेशन आउन अझै 1.5 वर्ष बाँकी छ, तर विधानले केन्द्रीय कार्य समितिलाई 1 वर्ष अवधि बढाउने अधिकार दिएकाले तोकिए अनुसार नै हुनेमा नेताहरू नै विश्वस्त छैनन्। कार्य समितिमा सभापति देउवाको स्पष्ट बहुमत रहेको छ। अहिलेसम्म सभापतिले 1 वर्ष थपेरै महाधिवेशन गरिरहेका छन्। आफ्नो अलोकप्रियताको ग्राफ बढिरहेका बेला देउवामा पनि थप समय अघि महाधिवेशन गराउने रुचि छैन। उहाँले महासमितिकै बैठक 3 महिनापछि धकेल्नुले पनि यसलाई पुष्टि गर्छ। महाधिवेशनका लागि नेतृत्वको प्रतिस्पर्धा भने अहिले सुरु भइसकेको छ। खास गरी संस्थापन इतर पक्षमा। संस्थापन पक्षमा देउवा नै निर्विकल्प छन्, तर अर्को पक्षमा पौडेल एक्ला छैनन्। जिल्ला दौडमा निस्केका सबै नेता 14औं महाधिवेशनमा आफ्ना लागि माहौल बनाउने योजनामा रहेका छन्। उनीहरूबीच अहिले कसैले नेतृत्वको दाबी नगर्ने अनौपचारिक समझदारी बने पनि व्यवहार भने त्यस्तो देखिएको छैन। महामन्त्री शशाङ्क र नेता शेखर बीचको सभापति बन्ने भन्ने प्रतिस्पर्धा रहेको छ। शेखर संसदीय निर्वाचन हारेपछि निरन्तर जिल्ला दौडामा छन्। पछिल्लो पटक शशाङ्क पनि जिल्ला दौडामा निस्कन थाल्नु भएको छ। केही समय अघि विराटनगर स्थित कोइराला निवासबाट दाजुभाइ मध्ये एक सभापति उम्मेद्वार हुने अभिव्यक्ति शशाङ्कले दिनुभएको थियो। संस्थापन पक्षबाट 73 वर्षीय देउवा फेरि उम्मेद्वार बन्ने तयारी गरेपछि पौडेल पनि अवकाश नलिने पक्षमा पुग्नु भएको छ। पौडेल देउवा भन्दा 1 वर्ष मात्र जेठो हुनुहुन्छ। देउवा र पौडेल पछिको दोस्रो पुस्ता पनि 60 देखि 70 को हाराहारीमा छ। उमेरका हिसाबले अरू प्रतिस्पर्धीको तुलनामा शशाङ्क र प्रकाशमानलाई केही सुविधा छ। शशाङ्क 60 र सिंह 63 वर्षका हुनुहुन्छ, तर सिटौला 69 र शेखर 68 वर्ष पुगिसक्नु भएको छ। दोस्रो पुस्तामा एकले अर्कोलाई स्वीकार्ने वातावरण अहिलेसम्म बन्न सकेको छैन। शशाङ्क र पूर्व महामन्त्री सिंहको सम्बन्ध न्यानो छैन। संसदीय दलको नेताको चुनावमा शशाङ्कले आफूलाई नसघाएको गुनासो सिंहको छ। सिटौला र सिंह बीचको सम्बन्ध पनि उस्तै छ। यी बाहेक संस्थापन इतर पक्षमा रामशरण महत र अर्जुन नरसिंह केसीको भूमिकाले पनि धेरै प्रभाव पार्छ। महत समेत नेतृत्वका लागि आफू सक्षम रहेको बताउन थालेका छन् भने नेतृत्वका लागि केसी भने इच्छुक छैनन्, तर पार्टी नेतृत्व परिवर्तनका लागि संस्थापन इतर पक्षलाई एकजुट बनाउने अभियानमा भने उनी सक्रिय रहेका छन्। कंग्रेस नेतृत्वका लागि तेस्रो समूहका अगुवा सिटौला निर्णायक भूमिकामा रहेका छन्। 13औं महाधिवेशनमा देउवा, पौडेल र उहाँ सभापतिको उम्मेद्वार हुनुहुन्थ्यो। पहिलो चरणमा कसैले पनि 51% मत नल्याएपछि दोस्रो चरणमा देउवा निर्वाचित हुनुभएको थियो। उहाँ निर्वाचित हुनुमा सिटौलाको भूमिका निर्णायक बनेको थियो, तर यसपटक सिटौला देउवाको कार्यशैली र भूमिकाप्रति असन्तुष्ट रहनु भएको छ। निर्वाचनमा पार्टी हार बेहोरेपछि उहाँले देउवाको प्रखर रूपमा आलोचना गर्दै आउनु भएको छ।
माओवादीले सञ्चालन गरेको सशस्त्र सङ्घर्षका बेला गोर्खा फुजेलका युवक कृष्णप्रसाद अधिकारीको चितवन रत्ननगरमा भएको हत्या प्रकरणमा अदालतमा लामो समयदेखि विचाराधीन मुद्दामा हिजो फैसला आएको छ। 13 जना विरुद्ध मुद्दा दायर भएकोमा फरार एकजना बाहेक सबैले सफाई पाएका छन्। अधिकारीको 2061 जेठ 24मा हत्या भएको थियो। उनको हत्याको जिम्मा तत्कालीन माओवादीले लिएको थियो। हत्या विरुद्ध चितवन जिल्ला अदालतमा 2070 चैत्र 30 गते मुद्दा दायर भएको थियो। 22औं पेशीमा जिल्ला न्यायाधीश कुलप्रसाद शर्माले फैसला सुनाउनु भएको हो। जिल्ला न्यायाधीश शर्माको फैसला उल्लेख गर्दै चितवन जिल्ला अदालतका श्रेष्ठदार गहेन्द्रराज पन्तले भन्नुभयो, आरोपित प्रतिवादीहरूलाई जन्मकैद गरी पाऊँ भन्ने दावी पुग्ने वस्तुनिष्ठ आधार देखिँदैन, त्यसैले आरोपित कसुरदारले सफाई पाउने ठहर छ। मृतकलाई गोली प्रहार गरेको भनिएका प्रतिद्वन्द्वी रुद्र आचार्य अदालतको म्यादमा हाजिर नभई अहिलेसम्म फरार रहेका छन्। श्रेष्ठदार पन्तले भन्नुभयो, गोली हानेको भनिएका आरोपित रुद्र आचार्य फरार रहेका कारण उनी पछि हाजिर भएमा वा पक्राउ परेमा बखत निजलाई यसै मिसिलबाट कानुन बमोजिम कारवाही हुने गरी उनको मुद्दा मुल्तवीमा राखिदिने ठहर छ भन्ने फैसला भएको छ। सशस्त्र सङ्घर्षका समयमा भएको हत्या विषयमा अदालतमा मुद्दा चलाएको भनेर तत्कालीन माओवादी पक्ष विरोधमा रहेको थियो। गङ्गामायाका कानुन व्यवसायी बाबुराम गिरीले नूरप्रसादले न्यायपालिकाप्रति आफ्नो विश्वास छैन भन्दै चितवन जिल्ला अदालतमा बकपत्र दिन नगएका कारण कृष्णप्रसाद हत्याको मुद्दामा अभियुक्तहरूले सफाई पाउन स्वाभाविक भएको प्रतिक्रिया दिनुभयो।
केन्द्र सरकार र प्रदेशबीच असमझदारी निरूपण गर्ने थलोको रूपमा संविधानले व्यवस्था गरेको अन्तर्प्रदेश परिषद अनिश्चित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक हिजो बस्ने गरी बोलाएको परिषद बैठक अनिश्चितकालका लागि सार्नु भएको हो। संघीय शासनको व्यवहारिक अभ्यास भएको 6 महिना बितिसक्दा पनि प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने परिषद बैठक बस्न सकेको छैन। केन्द्र सरकार र प्रदेशबीच पछिल्लो समय कर्मचारी खटन पठन, सुरक्षा निकाय परिचालन लगायतका विषयमा असमझदारी बढ्दै गएको छ। परिषद बैठक अनिश्चितकालका लागि सरेपछि संघ र प्रदेशबीचको दूरी झन बढेको छ। हिजोदेखि परिषद बैठक गर्ने भन्दै प्रधानमन्त्री कार्यालयले सबै प्रदेशका मुख्यमन्त्रीलाई निम्तो पठाएको थियो। त्यसै अनुसार मुख्यमन्त्री राजधानी आए, तर तयारी नपुगेको भन्दै बैठक स्थगनको पत्र उनीहरूलाई थमाइएको थियो। प्रधानमन्त्री कार्यालयका सचिव लक्ष्मण मैनालीले केही थप तयारी गर्नुपर्ने जानकारी माथिबाट आएकाले बैठक तत्कालका लागि नबसेको जानकारी दिनुभयो।
भारतीय सञ्चार माध्यमहरूले नेपाल र चीनबीच शुक्रबार काठमाडौँमा भएको व्यापार तथा पारवहन सम्झौताको प्रोटोकलमा भएको समझदारीले पारवहन सुविधामा भारतको एकाधिकार तोडिएको बताएका छन्। अधिकांश भारतीय दैनिकहरूले सो समझदारीलाई विशेष महत्त्व दिँदै यसबाट पारवहन व्यापारमा नेपालको भारतमाथि रहँदै आएको परनिर्भरताको अन्त्य भएको दावी समेत गरेका छन्। भारतीय अङ्ग्रेजी दैनिक the times of इन्डियाले भारतको पारवहन सुविधामा नेपालमाथिको एकाधिकारको अन्त्य भएको जनाएको छ। समझदारीपछि नेपालले पारवहन व्यापारका लागि चीनका 3वटा सुक्खा बन्दरगाह र 4वटा समुद्री बन्दरगाह प्रयोग गर्ने बाटो समेत खुलेको छ।
यसैबीच बंगलादेशले दुई जलविद्युत आयोजना संयुक्त रूपमा बनाउन नेपाललाई प्रस्ताव गरेको छ। बंगलादेशका ऊर्जा तथा खानी स्रोत मन्त्री नसरुल हमिदले ऊर्जा मन्त्री वर्षमान पुनसँग सुनकोशी 2 र सुनकोशी 3 जलविद्युत आयोजना संयुक्त लगानीमा बनाउन प्रस्ताव राखेको मन्त्री पुनको सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बंगलादेशले गत साता आयोजना गरेको ऊर्जा सप्ताह कार्यक्रममा भाग लिन ऊर्जा मन्त्री पुन ढाका पुग्नु भएको थियो। ऊर्जा सप्ताहको अवसरमा बंगलादेश सरकारले सार्वजनिक गरेको ऊर्जा सम्बन्धी योजनामा सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट विद्युत आपूर्ति गर्ने योजना उल्लेख छ।
कंग्रेसको भ्रातृ संगठन तरुण दलका रोल्पा नगर अध्यक्ष रोहित पुनको गोली हानी हत्या भएको छ। रोल्पा नगरपालिका 2 का पुनमाथि हिजो साँझ सुलीचौर बजारमा गोली प्रहार भएको थियो। उनी केही महिना अघि मात्रै अध्यक्ष चुनिएका थिए। इलाका प्रहरी कार्यालय नजिकै भर्खरै सञ्चालनमा आएको एक रेस्टुरेन्टभित्र गोली हानिएको हो। घटनापछि रोल्पा 10 का देवबहादुर घरतीलाई हतियारसहित नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक दीपक खड्काले जानकारी दिनुभयो। प्रहरीका अनुसार फरार अन्य केही युवकको खोजी भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोखराको लेक साइडमा होटलको झ्यालबाट आजकल हिमाल देखिँदैन। चारैतिर अग्ला अग्ला कंक्रिट भवन ठडिएकाले हिमाल हेर्न छतमै पुग्नुपर्छ। महानगरले लेक साइडमा 24 फिट दुई तल्ले र अन्यत्र 35 फिट अग्ला घर बनाउन दिने मापदण्ड बनाएको छ, तर त्यसको उल्लङ्घन गर्दै 9 तलासम्मका घर बनिरहेका छन्। 18 तलासम्मका अपार्टमेन्ट निर्माणको तयारी सुरु भएको छ। अग्ला घरले पर्यटकीय नगरी पोखराको सौन्दर्य छेक्न थालेको छ। बीएनबी हाउसिङ प्रणालीले फेवा किनारको सेलीमा 18 तले लेकभ्यू रिसोर्ट अपार्टमेन्ट बनाउन जमिन सम्याउने काम धमाधम गरिरहेको छ, तर महानगरसँग कुनै स्वीकृति लिएको छैन। अपार्टमेन्ट बनाउने योजना बीएनबीको एक्लो होइन। पोखराकै नदीपुरमा 11 तले अपार्टमेन्ट बनाउने स्वीकृति माग्दै महानगर कार्यालयमा निवेदन परेको छ। महानगरभित्र अहिले 1,25,000 घर छन्। वार्षिक करिब 10,000 घर थपिएका छन्। तीमध्ये 15%ले उचाइ मिचेको वरिष्ठ इन्जिनियर पूर्णबहादुर गुरुङको अनुमान छ। मापदण्ड मिच्नेमा आवासभन्दा व्यापारिक भवन नै धेरै रहेका छन्। न्यू रोड, नयाँ बजार, महेन्द्र पुल, लेकसाइड लगायतका मुख्य बजार क्षेत्रमा व्यावसायिक प्रयोजनका लागि अग्ला भवन बनिरहेका छन्। महानगरकै एक कर्मचारीका अनुसार मापदण्ड मिचेर बनाइएका अग्ला घरलाई निर्माण सम्पन्न कागज दिने क्रममा ठूलै आर्थिक चलखेल समेत हुने गरेको छ। घर सम्पन्नको प्रमाणपत्र लिएपछि मात्र विद्युत प्राधिकरण र खानेपानी संस्थाबाट बत्ती र पानी जोड्ने बाटो खुल्छ। घरधनीले 2.5 तलाको सम्पन्न कागजात लिएर बत्ती र पानी जडान गर्ने गर्दछन्।
संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा सिफारिस ओमप्रकाश मिश्रमाथि आज सुनवाई गर्दैछ। समितिको हिजोको बैठकले कायम मुकायम प्रधान न्यायाधीश मिश्र विरुद्धका 4 उजुरीबारे शिकायतकर्तासँग सोधपुछ गरेपछि उहाँलाई सुनवाईका लागि बोलाउने निर्णय गरेको हो। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस गरिएका नवीन कुमार घिमिरे विरुद्ध उजुरी आह्वान गरिसकेको छ। समितिले असोज 1 गते भित्र आफ्नो कार्यालयमा सोझै उपस्थित भएर इमेल मार्फत वा जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी पठाउन सूचना जारी गरेको हो।
भारतको पुनामा आज बिमस्टेक राष्ट्रको संयुक्त सैन्य अभ्यासमा नेपाल पर्यवेक्षकका रूपमा सहभागी हुने भएको छ। माइलेक्स 2018 नाम दिएको सो सैन्य अभ्यासमा नेपाली सेनाका 3 अधिकृत पर्यवेक्षकका रूपमा खटिनेछन्। चौथो बिमस्टेक शिखर सम्मेलनको उद्घाटनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त सैन्य अभ्यास हुने निर्णय भएको सार्वजनिक गर्नुभएको थियो। तर मोदीको सो भनाई बिमस्टेकको भावना विपरीत भएको र यसअघि त्यस विषयमा कुनै छलफल र चर्चा नभएको भन्दै आलोचित बन्न पुगेको थियो। भदौ 15 देखि 31 सम्म हुने सो संयुक्त सैन्य भदौ 25 देखि 31 सम्म हुने सो संयुक्त सैन्य अभ्यासमा 30 सदस्यीय टोली पठाउने तयारी नेपाली सेनाले गरेको थियो। प्रमुख प्रतिपक्षी कंग्रेस र सत्तारूढ नेकपा भित्रैबाट चर्को विरोध भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसमा सहभागी नहुन नेपाली सेनालाई निर्देशन दिनुभएको थियो।
भारतले काठमाडौँ जाने विमानमा विशेष सुरक्षा दस्ता एयर मार्शलको संख्या बढाएको छ। भारतीय सुरक्षा एजेन्सी र हवाई सेवा सम्बन्धी निकायलाई विमान अपहरण हुन सक्ने गोप्य सूचना प्राप्त भएको दावी गर्दै मार्शल संख्या थपिएको हिजो प्रकाशित भारतीय अंग्रेजी दैनिक हिन्दुस्तान टाइम्सले जनाएको छ। भारतले आफ्नो विमानमा यसअघि 2 देखि 6 जनासम्म एयर मार्शल राख्दै आएको भए पनि अब कति थपिएको भन्ने समाचारमा केही उल्लेख छैन।
त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र केन्द्रीय विभाग आर्थिक सङ्कटबाट गुज्रिरहेको कर्मचारीले बताएका छन्। विद्यार्थी संख्या आधाभन्दा बढी घट्दै जानु र आंशिक शिक्षक तथा कर्मचारी थपिएपछि विभाग आर्थिक सङ्कटमा परेको हो। उपप्रशासक राजबहादुर राहीले विभागको 62औं वार्षिक उत्सवमा हिजो भन्नुभयो, विद्यार्थी संख्या दोब्बरले घटेको छ। आन्तरिक स्रोतबाट बेहोर्ने गरी नियुक्त आंशिक शिक्षक र कर्मचारीको तलबका निम्ति वार्षिक 1 करोड 39 लाख रुपैयाँ अतिरिक्त भार बढेको छ। त्रिविको तथ्याङ्क अनुसार सबैभन्दा धेरै विद्यार्थी शिक्षाशास्त्र पढ्दछन्। कीर्तिपुर स्थित शिक्षाशास्त्र केन्द्रीय विभागमा केही वर्ष अघिसम्म 800 भन्दा बढी विद्यार्थी पढ्ने गर्दथे। अहिले त्यो संख्या 400 भन्दा मुनि झरेको छ। त्यसैले विभागको आम्दानी घटेको हो। त्रिवीकै शिक्षाध्यक्ष प्राध्यापक सुधा त्रिपाठीतर्फ लक्षित गर्दै उपप्रशासक राईले भन्नुभयो, हामीले विद्यार्थी भर्ना बापत विभिन्न निकायमा रकम बुझाउनुपर्छ। त्यसैले त्रिवी पदाधिकारीले बजेट बढाउन जरुरी छ, नत्र यो आन्तरिक भार बढ्दै जानेछ।
अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका पाइलटसहित 6 जनाको शव हिजो काठमाडौँ ल्याइएको छ। अल्टिच्युडका निर्देशक सीताराम सापकोटाका अनुसार दुर्घटनास्थल नुवाकोटको बुर्सङचेतबाट नेपाली सेना, प्रहरी र उद्धारकर्ताहरूले शनिबार राति नै शव बोकेर सडकसम्म पुर्याएका थिए। गाडीमा सदरमुकाम विदुर ल्याइएको शव हिजो बिहान हेलिकप्टर मार्फत राजधानीको महाराजगञ्ज स्थित शिक्षण अस्पताल ल्याइएको थियो। शव आज आफन्तहरूलाई बुझाइने सापकोटाले बताउनुभयो। उहाँका अनुसार दुर्घटनामा मृत्यु हुने यात्रुका परिवारले 20,000 अमेरिकी डलर र चालकका परिवारले 1 लाख अमेरिकी डलर बीमा बापत क्षतिपूर्ति पाउनेछन्। यसैबीच पर्यटन मन्त्रालयले घटनाको छानबिन गर्न सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको छ।
उता पोखराको बेगनास तालमा शनिबार डुङ्गा डुबेर बेपत्ता भएका 6 जनाकै शव हिजो दिउँसो फेला परेको छ। घटनास्थल नजिकै उनीहरूको शव भेटिएको प्रहरीले जनाएको छ। आफन्तकोमा तीजको दर खाने कार्यक्रममा सहभागी हुन जाने क्रममा 10 जना सवार डुङ्गा डुबेको थियो। डुङ्गा डुबेपछि शनिबार उपचारका क्रममा 2 जनाको मृत्यु भएको थियो। डुङ्गा डुब्दा नवलपुर गैँडाकोटका रवि खनाल, उनका 8 र 7 वर्षका छोरा रवि, 7 वर्षका छोरा शङ्कर र शिव, तनहुँको भीमाचारका रञ्जित गैरे, पोखरा 31 बेगनासका प्राचीन पौडेल र पोखरा नयाँ बसपार्कका मनिषा बजगाई बेपत्ता भएका थिए। उनीहरूको शव हिजो भेटिएको हो।
जल तथा मौसम विभाग जल तथा मौसम विज्ञान विभागले वेदर बेलुन रेडियो सोन्ट उडाउन बन्द गरेको छ। वायुमण्डलको मौसमी गतिविधि थाहा पाउन विभागले त्रिवीको जल तथा मौसम केन्द्रीय विभागसँगको सहकार्यमा असार 6 गतेदेखि हरेक बिहान 6 बजे किर्तिपुर स्थित त्रिवी परिसरबाट बेलुन उडाउने गरेको थियो। विभाग महानिर्देशक ऋषिराम शर्माले प्राविधिक समस्याका कारण करिब 3 सातादेखि बेलुन उडाउन नसकिएको बताउनुभयो।
अत्याधिक हवाई ट्राफिक चाप बेहोर्दै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन अवरोध हुने गरी अब कुनै पनि नयाँ एयरलाइन्सले अनुमति पाउने छैनन्। काठमाडौँ विमानस्थलमा आगमन र प्रस्थान बिन्दु बनाउँदै नयाँ वायुसेवा कम्पनीहरूलाई अनुमति प्रदान रोक्न नागरिक उड्डयन प्राधिकरणले नयाँ नीति ल्याएको हो। प्राधिकरणले हिजो सार्वजनिक गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण वायुसेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्थामा यो विषय उल्लेख गरिएको छ।
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अब स्थानीय तह मार्फत सञ्चालन हुने भएको छ। यसका लागि 1 अर्ब 42 करोड रुपियाँ खर्च गरिँदैछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले यसअघि झापादेखि कञ्चनपुरसम्मका जिल्ला वन, वनस्पति, कृषि, पशु, जल उत्पन्न प्रकोप, सिंचाई लगायत कार्यालय मार्फत वार्षिक कार्यक्रम चलाउँदै आएको थियो। चालु आर्थिक वर्षदेखि धेरैजसो कार्यालय खारेज भएपछि स्थानीय तह मार्फत सञ्चालन गर्न लागि हो।
ढुवानी समस्याले मुगुमा औषधि अभाव भएको छ। सरकारी स्वास्थ्य चौकी र निजी मेडिकलमा औषधि अभाव भएपछि बिरामीको उपचार प्रभावित भएको छ। औषधि अभावका कारण बिरामी उपचारका लागि बाहिर जान बाध्य भएका छन्। वर्षाका कारण 1.5 महिनादेखि गमगढी नामगा सडक अवरुद्ध भएपछि औषधि ढुवानी समेत प्रभावित बनेको हो।
काठमाडौँको रानीपोखरीको बालगोपालेश्वर मन्दिर विज्ञको सुझाव विपरीत पुरातत्व विभागले पुनर्निर्माण सुरु गरेपछि उत्पन्न विवाद जटिल बन्दै गएको छ। प्रताप मल्लकालीन गुम्बद शैलीमा बनाउन माग गर्दै सम्पदा संरक्षण अभियन्ताले दबाब दिएपछि काम फेरि रोकिएको छ। यसको निर्णयबारे सहमति जुटाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुरातत्व विभाग, विज्ञ, अभियन्ता लगायतसँग छलफल गरेको थियो, तर सहमति भने जुट्न सकेको थिएन। यस्तै हनुमान ढोका दरबारभित्रको गोप्य मन्दिर मध्येमा पर्ने आगमछे निर्माण गर्न अब विदेशीलाई नदिइने भएको छ। पुरातत्व विभागले जापानलाई दिने तयार पारेको अगाम्छेको सम्पदा अभियन्ता, जनप्रतिनिधि लगायतको विरोध भएपछि विभाग पछि हटेको हो।
काठमाडौँबाट पेन्सन बुझ्ने भारतीय सेनाका पूर्व गोर्खाहरूलाई नयाँ व्यवस्था भन्दै ठमेल स्थित क्याम्पले भुक्तानी रोकिदिएको छ। यसले झण्डै 50,000 पेन्सनर मर्कामा परेका छन्। भारत सरकारको नीति अनुसार हरेक 3 महिनामा भुक्तानी दिने भन्दै क्याम्पले फर्काइदिएपछि जीवन निर्वाहका लागि मुस्किल परेको उनीहरूको गुनासो छ। पूर्व गोर्खा भारतीय सैनिक भरत थापाले भन्नुभयो, यो महिना सुरु भएको 9 दिन भइसक्यो, तर 1 तारिकमा पाउनुपर्ने पेन्सन हामीले अझै पाएका छैनौँ। यसले गर्दा कसैलाई बैंकको किस्ता र छोराछोरीको फी तिर्न, कसैलाई नियमित औषधि उपचार गर्न समेत समस्या भएको छ। कतिले त डेरा भाडा नै तिर्न नसक्ने अवस्था आएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले जुनसुकै बेला ऋणको ब्याजदर घटाउन पाउने भएका छन्। हालै जारी भएको एकीकृत निर्देशन मार्फत राष्ट्र ब्याङ्कले सो व्यवस्था गरेको हो। यसअघि आधार ब्याजदरमा आएको परिवर्तन अनुसार त्रैमासिक रूपमा मात्र घटबढ गर्न पाइने व्यवस्था थियो। नयाँ व्यवस्था अनुसार आधार ब्याजदरमा कमी आएपछि बैंक तथा वित्तीय संस्थाले जुनसुकै बेलामा पनि ऋणको ब्याजदर घटाउन सक्ने भएका हुन्। ऋणको ब्याज बढाउन भने त्रैमास नै कुर्नुपर्ने भएको छ। राष्ट्र ब्याङ्कका एक अधिकारीले भने नयाँ व्यवस्था ब्याजदर घटाउनका लागि मात्र हो, वृद्धिका लागि होइन। ब्याजदर बढाउनका लागि भने बैंक तथा वित्तीय संस्थाले 3 महिना नै कुर्नुपर्नेछ। यसैबीच अर्थमन्त्री युवराज खतिवड़ाले भूकम्प पीडितका घर निर्माणका लागि उपलब्ध गराएको सहुलियत ऋणको ब्याजदर वृद्धि नगरिने बताउनु भएको छ। अर्थ मन्त्रालय पुगेका भूकम्प सहुलियत कर्जा पीडित सहजीकरण तथा समन्वय समितिका प्रतिनिधिसँग हिजो भएको भेटमा उहाँले भन्नुभयो, विगतमा जुन शर्तमा ऋण उपलब्ध गराइएको हो त्यसलाई निरन्तरता दिइनेछ।
असोजमा अन्तर्राष्ट्रिय बीमा सम्मेलन हुने भएको छ। करिब 18 वर्षपछि नेपालमा यस्तो सम्मेलन हुन लागेको हो। असोज 9 र 10 गते Association of Insurance and Reinsurance of Development Countries AIRDC को 21औं सम्मेलन नेपालमा हुन लागेको हो। सन् 2000मा नेपालमा यस्तो सम्मेलन भएको थियो। सम्मेलनमा विभिन्न 29 राष्ट्रका बीमा कम्पनी, पुनर्बीमा कम्पनी र नियामक निकायको सहभागिता रहनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको दक्षिणी राज्य तमिलनाडु सरकारले पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा दोषी साबित भएका 7 जना कैदीलाई रिहा गर्ने प्रस्ताव पारित गरेको छ। क्याबिनेटको बैठकबाट गान्धी हत्यामा दोषी साबित भई 27 वर्षदेखि जेल जीवन बिताइरहेका उनीहरूलाई रिहा गर्ने निर्णय भएको हो। सन् 2014मै तत्कालीन मुख्यमन्त्री जयललिताले ती 7 कैदीलाई रिहा गर्ने फैसला गरे पनि रिहा गर्ने घोषणा गरे पनि केन्द्र सरकारले उल्ट्याएको थियो। भारतीय सर्वोच्च अदालतको निर्देशनलाई आधार मानिएको तमिलनाडु सरकारलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 1991मा श्रीलङ्कामा तमिल राज्यको माग गर्दै आएको तत्कालीन विद्रोही समूह LTTE आबद्ध धानु नामकी एक महिलाले गराएको आत्मघाती आक्रमणमा गान्धी मारिएका थिए।
साफ च्याम्पियनसिप फुटबलको समूह बीको खेलमा हिजो भारतले मालदिप्सलाई 2-0ले पराजित गर्यो। यसअघि भारतले श्रीलङ्कालाई पनि सोही अन्तरले पराजित गरेको थियो। मालदिप्स र श्रीलङ्काको खेल भने गोलरहित बराबरीमा टुङ्गिएको थियो। यस्तोमा यी दुई समान अङ्क र गोल अन्तरमा रहे। त्यसैले भारतसँगै यो समूहबाट सेमिफाइनलमा पुग्ने टिमको निर्णय टसबाट भयो र यसमा भाग्यमानी रह्यो मालदिप्स। टसको निर्णय आए लगत्तै मालदिप्सका खेलाडीले मैदानमै खुसी मनाएका थिए। अर्कोतर्फ मैदानमा उपस्थित केही श्रीलङ्काली खेलाडीको अनुहारमा भने स्पष्ट निराशा देखिएको थियो। पर्सि हुने पहिलो सेमिफाइनलमा नेपालले मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ भने अर्को खेलमा भारत र पाकिस्तान आम्ने सामने हुनेछन्। साफ च्याम्पियनसिपका प्रत्येक संस्करणमा मालदिप्सले अन्तिम चारमा बनाएको छ र यसपल्ट पनि ऊ निराश हुनु परेन।
युएस ओपन टेनिस अन्तर्गत पुरुष एकलतर्फको उपाधि सर्बियन नोभाक जोकोभिचले जितेका छन्। तेस्रो वरीयताका अर्जेन्टिनी हुआ मार्टिन डेल पोत्रोलाई 3-0 को सोझो सेटमा हराउँदै जोकोभिचले तेस्रो पटक युएस ओपनको उपाधि हात पारेका हुन्। पहिलो सेटमा 6-3 को सहज जित निकालेका जोकोभिचले दोस्रो सेटमा भने 7-6 को सङ्घर्षपूर्ण जित हात पारेका थिए। तेस्रो सेटमा 6-3 को सहज जित निकाल्दै उनले युएस ओपनको उपाधि आफ्नो पोल्टोमा पारे। उनको यो 14औं ग्रान्ड स्लाम उपाधि पनि हो। उनले यसै सिजन विम्बल्डन टेनिसको उपाधि पनि जितेका थिए। युएस ओपनको महिलातर्फको उपाधि भने जापानी नाओमी ओसाकाले जितेकी छन्। अमेरिकी सेरेना विलियम्सलाई हराउँदै नाओमीले पहिलो पटक ग्रान्ड स्लामको उपाधि जापान लगेकी हुन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पूर्वी र मध्य क्षेत्रमा पूर्ण बदली रही केही स्थानमा हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त भरे साँझ 6:15 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।